यस्तो इभेन्टमा आएको छु जहाँ वास्तविक एभरेस्ट क्लाइम्बर्सहरू रहेका छन्, जसले संसारको सबैभन्दा खतरनाक माउन्टेनहरू चढिसकेको छ। Hello everyone, it's me Pasang Sherpa. आज हामी छौँ वर्ल्डकै सबैभन्दा बेस्ट क्लाइम्बिङ इभेन्टमा, जहाँ वर्ल्डभरिकै सबै क्लाइम्बर्सहरू भेट भएको छ, जहाँ चाहिँ मेल मात्र नभएर हाम्रो फिमेलहरू पनि हुनुहुन्छ। उहाँहरूको एक्सपिरियन्सहरू क्याप्चर गर्ने कोसिस गर्दछु तपाईँहरूमा, जहाँ चाहिँ अहिलेसम्मको एकदमै यङ्गेस्ट क्लाइम्बरदेखि लिएर फिमेल क्लाइम्बर्सहरू पनि रहेको छन्। हामीसँग एकदम एक्सपिरियन्स गाइडहरू पनि रहेको छ। उहाँहरूको एक्सपिरियन्सहरू तपाईँहरूमा सेयर गर्ने कोसिस गर्दछु। Keep watching.
ताली बजाइदिनु होला Tshering Sherpa, a token of love from Krimbanje Adventure Hub.
वर्ल्डकै youngest Everest क्लाइम्बरको केही तिता तथा मिठा पलहरू सुन्नेछौँ।
Tashi delek सबैजनालाई, chief guest and everybody. So Everest जसरी तसरी चढ्यो अब। Where do I start from? मोटिभेसनको कुरा आयो भने चाहिँ अब it's from my parents. मेरो मदर र मेरो फादर दुवैजनाले चढिसक्नुभयो। हाम्रो फ्यामिलीमा अब मेरो सिस्टर मात्रै बाँकी हो। सो अब अर्को वर्ष होला चढ्नुहुन्छ उहाँ। So that's it. अनि मेरो मोटिभेसन त अब मेरो प्यारेन्ट्सहरूबाटै आयो। अनि this time I don't have many stories, तर मेरो सबभन्दा नराम्रो रिग्रेट भनेको चाहिँ मैले सिकेको हाइड्रेसन। क्याम्प टूदेखि क्याम्प वान फर्किँदाखेरि, ए नो, क्याम्प वानदेखि बेस क्याम्प फर्किँदाखेरि मैले धेरै पानी बोकेन छु। अनि लाइक त्यो ग्लेसियर र आइस हेर्दाखेरि पनि मुखैमा पानी आउने क्या, लाइक कस्तो टिपेर खाम कि जस्तो। त्यसकै माथि मान्छे हिँडिरहेको छ, यसरी हेर्छु, ल अब हात हालेर चाट्छु म, अब निकाल्छु अब। तर धन्न मैले गरेन त्यस्तो, त्यस्तो फोरी पनि भएन। अनि it was a great experience. मेरो this was I think मेरो second peak. I couldn't do Lhotse, मेरो प्लान लोत्से पनि थियो, तर एक्जस्टेड, एउटै पिकले यस्तो एक्जस्टेड भयो कि म लोत्से पनि क्यान्सल गर्नु पऱ्यो। मेरो फर्स्ट पिक लबुचे थियो यही इयर, अनि सेकेन्ड पिक एभरेस्ट, अनि that's it. Thank you.
अझै ताली बजाइदिनु होला हाम्रो छिरिङ शेर्पाको लागि। र we have some more speakers as well, जो चाहिँ हाई अल्टिट्युड फिल्मोग्राफीबाट छ, जो चाहिँ हाम्रो के भन्छ रिसेन्टली फर्स्ट टाइम एभरेस्ट चढ्नेहरू पनि छ, जो चाहिँ हाम्रो क्रिम्बाजे एडभेन्चर हबको फ्यामिली हो। र so now I would like to call upon stage our, I guess everyone knows about him हुन्छ नि, मोस्टली इन्स्टाग्राममा चाहिँ अब उहाँको त्यो ड्रोन सर्ट्सदेखि लिएर एउटा हुन्छ नि त्यो माथि हिमालको मजा मजाको त्यो ड्रोन सर्ट्सहरू एकदमै राम्रो छ। And he is one of the best I guess for me. I'm not very sure about you guys, but for me, he is one of the best drone pilot and one of the best filmography high altitude. So I would like to call upon stage Mr. Pasang Arya Sherpa for give a little bit talk about of high altitude filmography, how he has been there, and then अब यो फिल्मोग्राफी भनेको त फेरि एकदमै हुन्छ नि, अब हाई अल्टिट्युड त छँदैछ माउन्टेनियरिङ, त्यो माथि पनि अझै अर्को गियर क्या, अब त्यहाँ क्यामेरादेखि लिएर ड्रोनदेखि लिएर हुन्छ नि, it's way expensive हुन्छ नि, एकदम खतरा एक्सपेन्सिभ हो। सो हुन्छ नि अब त्यो कसरी म्यानेज गर्नुभयो तपाईँले अहिलेसम्म, र अब त्यसको बारेमा तपाईँले अलिअलि भनिदिनु भयो भने एकदमै खुसी।
धेरै धेरै धन्यवाद भाइछु। अनि सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई यहाँबाट तर्फबाट धेरै धेरै नमस्कार छ सबैलाई। अनि मलाई चाहिँ यसरी स्टेजमा आएर बोल्न आउँदैन है, सो मबाट केही फ्लजहरू पनि हुन्छ। सो अब एक्सपिरियन्सको बारेमा कुरा गर्ने भन्नुभयो होइन, एक्सपिरियन्स चाहिँ अब मेरो यो फिल्मिङको फोटोग्राफी करियर चाहिँ एकदमै म सानो हुँदादेखि नै सुरु भएको, एकदम अब फर्स्टमा सानो टिकटिके फोनदेखि सुरु भएको जर्नी हो होइन। अनि पछि बिस्तारै बिस्तारै आएर चाहिँ मैले चाहिँ अब ट्रेकिङ फिल्डमा कदम राखेँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै अब त्यही त अनि सबैको एम भनेको एज हायर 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 जानु मन लाग्छ होइन। त्यही हो। अनि मैले माउन्टेनियरिङ चाहिँ 2021बाट स्टार्ट गरेँ हो। अनि मैले स्टार्टिङमै मेरो किनभने फर्स्ट मेरो करियर एज अ करियर मैले चुज गरेको जब भनेको फोटोग्राफी थियो। अनि बिस्तारै बिस्तारै केही सुन्नमा आयो भने चाहिँ यस्तो माउन्ट माउन्टेनमा कम्पनीहरूले चाहिँ फोटोग्राफरको एकदमै डिमान्ड छ, जस हाई अल्टिट्युडमा जस काम गर्न सक्नेहरूलाई चाहिँ राम्रो अपर्च्युनिटी छ भनेर थाहा पाएपछि चाहिँ मैले चाहिँ अनि अहिले यति बेला चाहिँ म एट केको फोटोग्राफर हो म चाहिँ। अनि एट केबाट चाहिँ हाम्रो लाक्पा दाइले एभरेस्ट चढ्नु मन छ भनेर सोध्नु भयो क्या फर्स्टमै। अनि मैले त अब कहिले एभरेस्ट चढ्छु भनेर सोचेको पनि थिएन। अनि एभरेस्ट ठिकै जस सुन्नुमा चाहिँ जस मजा आइरहेको थियो होइन, चढ्न पाएँ भने त भन्ने भइरहेको थियो। अनि पछि मैले त्यो अब प्रिपेरेसनको लागि दाइले अब मलाई पहिला फर्स्टमा चाहिँ अब मनासलु गर्नुपर्छ, अनि त्यस पछाडि तिमीलाई 8,000को एक्सपिरियन्स हुन्छ, अनि त्यस पछाडि चाहिँ एभरेस्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि मेरो जर्नी अब त्यसरी सुरु भयो भनौँ न माउन्टेनियरिङमा। अनि त्यहाँबाट मोर लाइक म चाहिँ अब फिल्मिङ पनि गर्छु। अनि यसपालिको मेरो 2026को एक्सपिडिसन चाहिँ मेरो एउटा ब्रिटिस डेफ क्लाइम्बर थियो, उसको मैले डकुमेन्ट।
त्यसको हल्का सेयर गरिदिनुहुन्छ, सुनिदिनु है। Thank you so much.
Thank you Dorje sir, अलि धेरै नै भनिदिनु भयो जस्तो लाग्यो। सर्वप्रथम त हाम्रो स्पेसल गेस्टहरू एनएनएमजेका अध्यक्ष तुलसी सर, फुन्जोती दिदी, पासाङ नामग्याल दाई अनि फुरा दिदी, सबैलाई, सम्पूर्ण यहाँ भएको साथीहरूलाई सबैलाई नमस्ते। धेरैजनालाई त चिने जस्तै लाग्यो, कतिजना नचिन्ने साथीहरूले पनि। मेरो नाम अशोक लामा, अघि नै भनिहाल्नुभयो। म ओरिजिनली चाहिँ काभ्रे पलाञ्चोकबाट हो, हाल चाहिँ कपनमा बस्दै आइरहेको छु। अनि यो आउटडोर क्लाइम्बिङ ट्रेकिङ क्षेत्रमा लागेको चाहिँ लगभग अब 9 वर्ष जस्तो भयो, 8-9 वर्ष भयो। अनि आज यो जुन एभरेस्ट मिटअप डे भनेर यो प्रोग्राम राखिदिनु भयो चिम्पान्जी एडभेन्चर हब र दोर्जे शेर्पा, हाम्रो दोर्जे दाईहरूले, सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा पनि thank you भन्न चाहन्छु। अनि यस्तो अब सबैजना खतरा क्लाइम्बर नै देख्छु म त है, के भन्नु भन्न त। पहिला मैले सुरु गर्ने बेला चाहिँ सुरुमा चाहिँ कस्तो भएको थियो भन्दा, मैले यो आउटडोर क्षेत्रमा आउने चाहिँ मेरो त्यस्तो खासै सानैदेखि त्यस्तो ठुलो रहर नै भन्ने चाहिँ थिएन। म पनि त्यस्तै अब आर्थिक समस्या अथवा कामको खोजीमै यो क्षेत्रमा आएको हो। अनि सुरुमा छिर्ने बेलादेखि पछि ट्रेकिङमा भारी बोक्दै पछि पछि ट्रेनिङहरू गर्दै जाँदा अहिलेसम्म आइपुग्दा धेरै हिमालहरू पनि चढेँ। अहिले चाहिँ अन्तर्राष्ट्रिय माउन्टेन गाइडसम्म पनि हुन सकेँ। त्यसमा चाहिँ आफूले आफूलाई अलिक गर्व नै गर्छु आफ्नो मेहनतप्रति। अनि तपाईँहरूले पनि भन्न चाहन्छु कि मेहनत गऱ्यो भने चाहिँ कहिले पनि खेर चाहिँ जाँदैन। तपाईँले यहाँ नै मेहनत गर्नुहोस्, अथवा आउटडोरमै आएर मेहनत गर्नुभयो र तपाईँ भोलि कुनै अर्कै फिल्डमा छिर्नुभयो भने तपाईँको आफ्नो मेहनत र तपाईँको आफ्नो पसिना चाहिँ कहिले पनि खेर जाँदैन। मैले पनि पढेको अर्कै हो, प्लस टूमा चाहिँ साइन्स पढेको हो, सपना त अर्कै थियो मेरो, तर अहिले चाहिँ आएर हिमालमा भारी बोकिरहेको छु फेरि। त्यही भएर आफ्नो मेहनत चाहिँ कहिले गर्नु नछोड्नुहोस्। र अघि नै भनिहाल्नुभयो, हिमालमा चाहिँ अब रेस्क्युकै कुरा जोड्दाखेरि जहिले पनि रिस्क चाहिँ त्यहाँ हुन्छ होइन। हिमाल एडभेन्चर हो, एडभेन्चरमा रिस्क हुन्छ, त्यही रिस्कलाई ट्याकल गर्न नै मान्छे जाने हो, त्यसलाई नै मजा लिनलाई नै मान्छेलाई एडभेन्चर मन पराउने त्यही रिस्कलाई ट्याकल गर्नको लागि नै हो। अब त्यो रिस्कमा चाहिँ हामीले चाहिँ जहिले पनि सेफ्टीलाई चाहिँ अप्नाउनुपर्छ। सेफ्टी अलवेज कम्स फर्स्ट होइन। सेफ्टी छ भने लाइफ छ, सेफ्टी छैन भने एडभेन्चर पनि छैन, लाइफ पनि छैन, लाइफ छैन भने सबै सकिहाल्यो। त्यही भएर तपाईँहरू जहिले पनि जुनसुकै एडभेन्चर गर्नुहोस्, क्लाइम्बिङ, रनिङ, जुनसुकै एक्टिभिटी गर्नु, जहिले पनि सेफ्टीलाई अप्नाएर गर्नुहोला भन्ने सल्लाह दिन चाहन्छु। अनि सकेसम्म आफू त बच्नुहोस्, अनि सकेसम्म अरूलाई पनि बचाउन कोसिस गर्नुहोस्। समस्यामा परेको साथीहरूलाई बचाउनुहोस्, तपाईँहरूको धर्म कतै जाँदैन होइन, आफ्नो मनको कुरा हो। अनि त्यति भन्दै अब अरू त के भन्नु, सबैजना यत्रो रेस्पेक्टेड साथीहरू हुनुहुन्छ, म धेरै बोल्न चाहिनँ। Thank you so much.
A few moments later.
Nineteen के अरे 1907मा देखि मैले एक्सपिडिसन गरेको। त्यतिखेर म चाहिँ मेल राणा भन्ने मतलब चिठी ओहोरदोहोर गर्ने, किनभने बेस क्याम्पबाट तल म धौलागिरीमा गएको थियो, धौलागिरीबाट चाहिँ अब पोखरा चिठी लानुपर्ने, अनि पोखरा एयरपोर्टमा चाहिँ उता कम्पनीले चाहिँ फेरि चिठी ल्याउँछ, त्यो चिठी चाहिँ लगेर फेरि बेस क्याम्प जानुपर्ने। त्यो हिसाबले मैले फर्स्ट एक्सपिडिसन चाहिँ त्यसरी गरेँ। त्यहाँबाट मैले कन्टिन्यू हिमालयहरू गरेँ।
अब भन्ने मैले चाहिँ अब फर्स्ट एक्सपिडिसन चाहिँ क्लाइम्बिङ चाहिँ अन्नपूर्ण वानबाट गरेँ। अन्नपूर्ण वान गर्दाखेरि अब त्यहाँ फ्रेन्च ग्रुप थियो, मिलिट्री आर्मी ग्रुप। त्यो आर्मी ग्रुप हामी त्यहाँ अन्नपूर्ण वान चाहिँ त्यतिखेर एकदम डेन्जर थियो। अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ त्यो एक्सपिडिसन क्यान्सल गरेर क्याम्प वानसम्म गयो, त्यो सम्भव नभएपछि हामी चाहिँ निलगिरी नर्थ चढ्न गयो। त्यहाँबाट चाहिँ म कन्टिन्यू यो 8000 मिटरतिर गएँ। अनि कुनै अब मेरो लाइफमा चाहिँ जो चारजना विदेशीहरू बित्नुभयो, केटुमा दुईजना, लोत्से स्यार साउथ वेस्टमा दुईजना कोरियन। अब तिनीहरूको लास पनि हामीले पाएन। केटुमा चाहिँ के भयो भन्दाखेरि उनीहरूको इन्सुरेन्सले कभर नगर्ने रहेछ। अनि त्यहाँबाट चाहिँ कन्टिन्यू यसरी अब हिमालहरू गरेँ। 8000 मिटर अब पहिले सोचेको थिएन, पछि गएर अब 2024मा चाहिँ मैले 8000 मिटर सबै क्लियर गरेँ। 14+2 भनेर लोत्से स्यार र यालुङकाङ। मेरो अनुभव चाहिँ भाइ बहिनीहरू, भाइ बहिनी अब कोही पनि हिमाल चढ्नु जानुहुन्छ भने निन्द्राले चाहिँ प्यारो नगर्नु, बिहान ढिलो नउठ्नु। हामी जति ढिलो उठ्यो त्यति चाहिँ हामी माथि केम्पमा चाहिँ ढिलो पुग्छ। अनि हामीलाई चाहिँ अब केम्पमा ढिलो पुग्यो भने टाइममा खाना हुँदैन, टाइममा अब केम्प के अरे पाल टाङ्न सक्दैन, हावाहुरी के हुन्छ, निन्द्रा प्यारो गऱ्यो भने अब ठुलो गल्ती हुन्छ त्यसमा। अनि अरूभन्दा पनि अब आफ्नो इक्विपमेन्ट हामीले राम्रोसँग चेक गरेर जाने। अनि अब कुहिरेको पनि कुन कुन सामानहरू ठिक छ, कुन कुन सामान ठिक छैन, त्यो हामीले सबै चेक गर्नुपर्छ। यो विन आवर्स भन्ने कम्पनीमा हाम्रो औकर्मको अफिसबाट गएको थिएँ। कुहिरे लग्यो, बेस क्याम्पमा पुगेपछि जुत्ताको नानी छैन। अब त्यसले अब एभरेस्ट बेस क्याम्पबाट फेरि काठमाडौँ मगाउनु पऱ्यो, काठमाडौँबाट फेरि बेस क्याम्प पुग्नु पऱ्यो, ल्याउनु पऱ्यो। हामीले चाहिँ इक्विपमेन्ट चाहिँ एकदम कुहिरेको पनि आफ्नो पनि एकदम मजाले चेक गर्नुपर्ने रहेछ।
सो अहिले चाहिँ हाम्रो ठ्याक्कै यहाँ डिनरको टाइम भइरहेछ। हाम्रो लाइभ म्युजिकको पनि सेटअप हुँदैछ यता। अब चाहिँ यहाँनिर लाइभ म्युजिक हुन गइरहेछ, देख्न सक्नुहुन्छ अल अफ पिपल पुरा।
From Krimbanji Adventure Hub. Okay, so now we are going to do the cake cutting ceremony. तर छुरी चाहिँ खोइ त अनि?
And because of that, I got to know among many people, and I got to meet Tashi brother. He invited me here, and I didn't really know about this program and everything, but then it felt like home somehow, and thank you very much for inviting me. And from those sisters, I came to know that this program was about to motivate the young youth who wants to climb mountain, or like to motivate them to climb mountain. And I'm really happy that I got this opportunity, and thank you very much for all of you. Thank you very much.
आजको इभेन्ट एकदम धेरै रमाइलो प्लस अमेजिङ भएको थियो। मैले सम्पूर्ण क्लिप्सहरू चाहिँ तपाईँहरूमा प्रस्तुत गर्न सकिएन, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। अनि भने एकदम धेरै क्लाइम्बर्सहरूबाट चाहिँ एकदमै धेरै मोटिभेसन प्लस हामीले केही सिक्न चाहिँ पाएको थियौँ। अनि या अर्को सम्पूर्ण अर्गनाइज टिम र क्रिम्पान्जी हबलाई मेरो तर्फबाट पनि एकदम thank you so much, plus मलाई यहाँ इन्भाइट गर्नुहुने तेन्जिन दाईलाई पनि thank you so much भन्दै मेरो आजको भिडियोलाई इन्ड गरिदिन चाहन्छु।